दर्शकवृन्द नमस्कार। कार्यक्रम हेल्थ डेस्कको साथमा म अन्जु न्यौपाने। एनटिभी कोहलपुरबाट प्रसारण हुने कार्यक्रम हेल्थ डेस्कमा हामीले मानव स्वास्थ्यमा हुने विभिन्न प्रकारका रोगहरूको विषयमा दक्ष अनुभवी चिकित्सकसँग छलफल गर्ने गरेका छौँ र आज पनि हामीले विशेष गरेर दाँत सम्बन्धी रोग र दाँतमा चाहिँ के कस्ता खालका समस्याहरू देखिन्छन् भनेर चाहिँ आज हामीले कुराकानी गर्नेछौँ, जसको लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ अर्थोडेन्टिस्ट डाक्टर विश्वनाथ चौधरी। डाक्टर साहब हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर आरामै छु।
यो दाँत भन्दा बित्तिकै हाम्रो सौन्दर्यसँग पनि रिलेटेड हुन्छ, फेसमा चाहिँ अगाडि देखिने चिज पनि हो डाक्टर साहब होइन?
हजुर हजुर हजुर।
दाँतमा चाहिँ खास के कस्ता खालका समस्याहरू देखा पर्छ, सुरुवात यसबाट गरौँ न।
दाँतमा अब यो रिजनमा मैले हेरेको जेनरली बेसिकली एकदम एक नम्बरमा दाँतमा किरा लाग्ने, अर्को गिजा सम्बन्धी समस्याहरू, गिजा सुन्निने, सास गनाउने, गिजाबाट रगत आउने, अनि अर्को कुरा बुद्धिबङ्गाराको समस्या। बुद्धिबङ्गारा जेनरली 17 वर्षदेखि 25 वर्षसम्म आउँछ। अनि त्यो समस्या बुद्धिबङ्गारा आउँदा एकदम दुख्ने, सुन्निने यस्ता समस्या बढी छ। अनि सँगसँगै यो चोटपटक लागेर, दाँतमा चोटपटक लागेर दाँत भाँचिएको, बङ्गारा भाँचेको, हड्डी भाँचेको, यो समस्याहरू बढी देखिया छ। अरू त अब धेरै नै छन्, डेभलपमेन्टल प्रब्लमहरू पनि छन्। अरू यो दाँतकै अब गर्दाखेरि कसरी यो समस्याहरूको कसरी समाधान गर्ने भनेर धेरै आएको हुन्छन् बिरामीहरू।
भनेपछि सुरुमा चाहिँ एकदमै बेसिक रूपमा समस्याहरू चाहिँ यिनै नै छन् भन्नुभयो नि डाक्टर साहब।
बेसी। हजुर हजुर
डाक्टर साहब, यो दाँतमा किरा लाग्ने जुन हजुरले पनि भन्नुभयो एकदमै प्रमुख समस्या जस्तो भनौँ होइन, हामीले धेरै देखिरहेका हुन्छौँ।
हजुर हजुर
यो बच्चादेखि लिएर बुढो मान्छेसम्म पनि दाँतमा किरा लाग्यो भनेर हामीले सुनेका छौँ होइन।
हजुर हजुर हजुर।
यो दाँतमा किरा लाग्यो भनेको चाहिँ खास के हो, के कारणले गर्दाखेरि किरा लाग्छ डाक्टर साहब?
ए यस्तो हुन्छ, बेसिकली भन्ने हो भने किरा लाग्नु भनेको दाँतमा प्वाल पर्नु हो कि दाँत सडन, दन्त सडन भन्छ क्या।
ओके।
यो भनेको कसरी हुन्छ भन्दाखेरि हाम्रो किरा लाग्ने भने सूक्ष्म कीटाणुहरू हुन्छ जुन देखिँदैन। यहाँ कति त भन्छन् किरा निकाल्यो भनेर एकदम किंवदन्ती टाइपको छ, त्यो एकदम मिथ्या हो। यो नदेखिने, माइक्रोस्कोपले मात्रै देखिने, शरीरमा हाम्रो नर्मल ब्याक्टेरियाहरू हुन्छ। अनि त्यो ब्याक्टेरिया बेसिकली के हुन्छ भन्दा हामी खाना खान्छौँ, खाना खाँदाखेरि अड्केको खानेकुराहरू राम्ररी अब धेरै बेरसम्म सफा भएन भने त्यसमा त्यो के भन्छ ग्रो गर्छ। त्यसमा आफ्नो लाइफ साइकलको भनौँ जीवन प्रक्रियामा हाम्रो नर्मल ब्याक्टेरियाहरू पनि शरीरमा हुन्छ, मुखमा भनौँ न, मुखमा भएको शरीरमा त्यहाँ खानेकुरामा ग्रो गरेपछि आफ्नो जीवन प्रक्रियामा एउटा एसिड भन्ने निकाल्छ क्या, त्यसलाई अम्ल भनौँ न नेपालीमा एसिड।
ओके।
त्यो एसिडले अब के गर्छन्, दाँत त हाम्रो क्याल्सियम फस्फोरस यो मिनरलबाट बनेको हुन्छ। अनि त्यो फस्फोरस मिनरललाई निकालेपछि त्यहाँबाट सानो सानो एकदम कमजोर हुँदै जान्छ। अनि कमजोर हुँदै गएपछि एक समयमा यस्तो हुन्छ, त्यसको फाउन्डेसन भनौँ न, त्यसको आधार टुटेपछि त्यहाँ खाल्डो पर्छ अनि त्यसलाई नै हामी भनौँ किरा लाग्छ।
ओके।
त्यसरी खाल्डो, हजुर,
जुन दाँतमा चाहिँ खाल्डो खालको देखियो भने होइन, हामीले किरा भन्दा बित्तिकै दाँतमा कहाँ किरा बसेको छ भनेर हामीले
त्यसरी, तर त्यो नदेखिने हुन्छ, त्यो भनेको सूक्ष्म कीटाणुहरू भनौँ न त्यसलाई।
ओके। जस्तो डाक्टर साहब, यो दाँत सँगसँगै यो गिजा सम्बन्धी समस्याहरू कसरी हुन्छ त?
गिजा सम्बन्धी समस्या यो बेसिकली अहिले यसलाई दुई भागमा डेभलप भनौँ, एउटा 80 to 90% case के हुन्छ भन्दाखेरि दाँतमा फोहोर भएरै दाँतको समस्याहरू, दाँतमा फोहोर जमेर।
ओके।
अब त्यो फोहोर जम्नु भनेको एउटा नरम फोहोर हुन्छ, त्यसलाई प्लाक भन्छ, दन्त लेउ भनौँ न नेपालीमा होइन। त्यो कडा भइसकेपछि केही समयपछि कडा हुन्छ, सफा गरेन भने कडा हुन्छ, त्यसलाई दन्त पत्थर भन्छ। यो दुईवटा कारण। त्यो भनेको बेसिकली एकदम त्यसमा ग्रो गर्ने भनेकै ब्याक्टेरियाहरू नै हो।
ओके।
90% त्यसको कम्पोजिसन हेर्ने हो भने ब्याक्टेरिया हुन्छ, अरू अब पानी, यो क्याल्सियम स्याल्सियमहरू मिनरलहरू हुन्छ, कडा भएको हुन्छ। त बेसिकली त्यो ब्याक्टेरिया दन्त लेउ र दन्त पत्थरले नै 80 to 90% समस्या गराउँछ, त्यसैले किरा लगाउँछ। अनि त्यसैमा गिजाको छेउछेउमा हुन्छ, गिजा दाँतको लगाएपछि गिजामा नि असर गर्दो रहेछ, गिजामा असर गरेपछि दाँतको वरिपरि जुन हड्डीले घेरा हुन्छ त्यसलाई असर गर्छ। अनि गिजा र हड्डीको समस्या यही बढी 80 to 90। अरू चाहिँ अरू 10 देखि 20% भन्दाखेरि अरू अरू कारण जस्तो कि कुनै हाम्रो शरीरमा जस्तो मधुमेहहरू लाग्यो, हाम्रो अरू समस्याहरू भयो भने भयो, कुनै जस्तो कि इन्फेक्सन भयो जस्तो डेङ्गुहरू यस्तोहरू छन्। अनि अरू सिस्टमेटिक कारण डेभलपमेन्टल भन्छ, कुनै वंशानुगत भन्छ, एउटा समस्या आमा बुवालाई छ भने पनि त्यो पनि हो। त्यो 10 देखि 20% मात्रै हो। 80 to 90% केसमा दाँत फोहोर भएरै हो।
ओके।
दाँत फोहोर भएर अब किरा पनि लाग्ने हो, गिजा सम्बन्धी समस्या नै बढी भयो, त्यही हो बेसी।
विशेष गरेर दाँत फोहोर भएपछि गिजाको समस्याहरू देखा पर्छ डाक्टर साहब।
हजुर हजुर हजुर, फोहोरै भएर।
जस्तो यो दाँतलाई पनि सफा गर्नको लागि अहिले हामीले बजारमा धेरै प्रडक्टका चाहिँ पेस्टहरू, टुथपेस्टहरू हामीले देखेका छौँ। पहिला पहिला गाउँघरतिर निमले माझ्ने होइन, अनि त्यस्तै गरेर कालो त्यो के भन्छ कोइलाले, बालुवा कोइलाले सफा गरेको हामीले पहिला पहिला पनि देखेका सुनेका थियौँ।
ए हजुर हजुर हजुर, बालुवा कोइलाले यस्ताहरू। हजुर
भनेपछि अहिले चाहिँ समय अनुसारले विभिन्न प्रकारका चाहिँ पेस्टहरू बजारमा निस्केका छन् होइन।
हजुर हजुर
कतिपय अवस्थामा के पनि थाहा हुँदैन भन्दाखेरि डाक्टर साहब, दिनमा दैनिकी रूपमा चाहिँ हामीले सुरुवात गर्दाखेरि कतिचोटि चाहिँ ब्रस गर्नुपर्छ थाहा हुँदैन पहिलो कुरा त। अनि दोस्रो कुरा डाक्टर साहब, यो जुन ब्रस पनि कुन खालको ब्रसले चाहिँ पेस्ट युज गरेर ब्रस गर्ने भन्ने कुरा पनि थाहा हुँदैन डाक्टर साहब, यो कसरी गर्न सकिन्छ?
हजुर हजुर। ए यस्तो, हजुर हजुर, बेसिकली के हामी कस्तो ब्रस युज गर्ने भन्ने कुरा हेर्दाखेरि भन्दा पनि त्यो टुथपेस्टको पनि विचार गर्दाखेरि टुथपेस्ट धेरै प्रकारका आउँछ। एउटा पाउडर फर्मको हुन्छ, जस्तो डाबरहरू पाउडर फर्मको हुन्छ, डाबर लालवाला। एउटा पेस्ट फर्ममा हुन्छ। पेस्ट फर्ममा नि एउटा खालि पेस्ट हुन्छ, एउटा क्रिस्टलवाला हुन्छ, एकदम चम्किलो देखाउँछ नि एडमा, फ्लोरा जेल एकदम चम्किन्छ भनेर।
हो हो।
त्यसको के के फाइदा र बेफाइदा गर्छ भने डाबर लाल पाउडर जस्तो हुन्छ र क्रिस्टलवाला दुइटैको के हुन्छ हाम्रो दाँतमा के असर गर्दो रहेछ भन्दाखेरि त्यो क्रिस्टल भएपछि के भन्दाखेरि घिसिँदाखेरि दाँतमा खियाउने गर्छ के छेउछेउमा।
ओके।
त्यस्तोहरू बेकार नयुज नगरेकै राम्रो, सिम्पल पेस्टवाला युज गरेको। अनि त्यसमा नि कम्पोजिसन हेर्दा कस्तोवाला युज गर्ने भनेर त्यसमा हामी किरा लाग्न अनि दाँत जुन छ नि दन्त लेउ बन्न रोक्नलाई नि एउटा फ्लोराइड भन्ने मिनरल हाम्रो एकदम इम्पोर्टेन्ट हुन्छ है। हाम्रो फ्लोराइड त अब आफ्नो खानेकुराहरूमा पनि पाउँछौँ होइन, जस्तो कि माछा मासु अनि हरियो सागसब्जी, तर पनि पुगिरहेको हुँदैन, पानीमा हुन्छ। हाम्रो त विदेशमा फ्लोरिनेटेड वाटर भन्छौँ होइन, मिनरल के भन्छ क्लोरिन सँगसँगै फ्लोरिन पनि सप्लाई गरेको हुन्छ। हाम्रो देशमा त्यस्तो छैन। फ्लोरिन त अनि एउटा मात्रै माध्यम सप्लाई दिनु पऱ्यो भने हामी ऊ मात्रै छ, टुथपेस्ट मात्रै छ। त्यसमा नि टुथपेस्ट हेर्दाखेरि एउटा एकदम विचार गर्नुपर्ने हेर्दाखेरि फ्लोराइडको मात्रा कति छ, 1000 ppm लेखेको हुन्छ।
ओके।
1000 ppm लेखेको जुन पनि टुथपेस्ट जुन चाहिँ हाम्रो पाउडर फर्म नभएको एउटा टुथपेस्ट युज गर्नुभयो भने त्यो बेस्ट हो। अनि ब्रसको कुरा गर्ने हो भने ब्रस जेनरली एकदम सफ्ट अथवा के भन्छ मिडियम खाले युज गर्दा हुन्छ, हार्ड चाहिँ कहिले पनि युज नगर्नु। कसै कसैको हार्ड पनि छ भने के गर्न सकिन्छ, मनतातो पानीमा भिजाएर के अरे केही समय 10-15 मिनट भिजायो भने हल्का नरम भएको हुन्छ, त्यस्तो युज गर्नुपर्छ। अनि हामी प्र्याक्टिसको कुरा गर्दाखेरि पहिला पहिला हामी कोइला बालुवा पनि युज गर्थ्यौँ होइन। त्यो जेनरली केही पनि छैन, ब्रस रस छैन भने नि दतिवनहरू युज गर्न सकिन्छ, त्यो बाँसको अथवा केही निमकोहरू हुन्छन् त्यो युज गर्न सकिन्छ। तर कोइला र बालुवा युज नगरेकै राम्रो, त्यो किनकि एब्रेसिभ बढी हुन्छ, दाँतलाई खियाउनेलाई काम गर्छ यो कुरा।
ओके। अनि यो दिनमा चाहिँ कति पटक चाहिँ ब्रस गर्नु?
ए कतिपटक गर्दाखेरि जेनरली के भन्छ भन्दाखेरि दुई पटक गर्नुपर्छ। हाम्रो दिनभरि अब खाइरहेको छौँ होइन, त दुई पटक गर्दाखेरि बिहान जेनरली बिहान नास्ता सास्ता खाइसकेपछि चाहे खाना खाइसकेपछि गर्ने भन्छ, अनि राति चाहिँ सुत्नु अगाडि गर्ने हो।
हाम्रो बिहानी के छ भन्दाखेरि नास्ता खानुभन्दा अगाडि ब्रस गरेर खाने बानी छ।
हजुर। अनि त्यो के भने ड्युरेसन बढी भयो, जस्तो कि बिहान तपाईँले सफा गर्नुभयो, फेरि नास्ता सास्ता खानुभयो, जम्ने त जमिहाल्यो, अब एकैचोटि साँझ गर्नुहुन्छ अनि प्लाक दन्त लेउ 2 घन्टामा जम्ने हुन्छ के। त बेसिकली बिहानको यदि फर्स्ट मिल लिइसकेपछि गऱ्यो भने त्यति बेला जमेको त निस्क्यो, त्यसपछि त जम्नलाई त अलि तपाईँ इन बिट्विन मिल्स त पछि पछि खाइन्छ। त्यही भएर त्यो यसरी हामीले अहिलेको नयाँ प्र्याक्टिसमा त्यसरी हामी सल्लाह दिने गर्छौँ, बेस्ट त्यो हुन्छ मेरो विचारमा।
भनेपछि खाजा खानुभन्दा अगाडि।
अनि हजुर हजुर। अनि अर्को कुरा, अनि खानासाना अब बिचमा हामी नास्ता सास्ता नास्ता खाँदा पनि अरू चिज खान्छौँ, कुल्ला गर्ने बानी हुँदैन कि धेरै, कुल्ला एकचोटि कुलुल पार्छ त्यसरी जाँदैन, जोडले जोडले 2-3 चोटि टाइम दिएरै कुल्ला गर्नुपर्ने हुन्छ। अनि समयको कुरो हुन्छ। ब्रस गर्दाखेरि जहिले पनि तपाईँ 2 देखि 5 मिनट टाइम लिनु।
ओके।
हामी एकदम ब्रस गर्ने टुथपेस्ट लिन्छौँ, मजाले एकै मिनटमा क्वाल्ल पार्छौँ। ब्रस गर्ने एक साइडबाट स्टार्ट गर्नु, अर्को सब राउन्ड गरेर गर्नु, पहिले बाहिरबाट गर्नु अनि भित्रबाट गर्नुपर्ने हुन्छ क्या ब्रस। त्यो गर्दैन, हामी माथि गर्छौँ, भित्र देख्दैनौँ, थाहा पनि हुँदैन। त यो प्र्याक्टिस गऱ्यो भने हुन्छ, बानी सुधार्यो भने। हामी जेनरली अब टाइम हुन्न भन्दै फटाफट गर्छौँ, तर अलिकता टाइम दिएको राम्रो।
3 मिनटदेखि 5।
यो सास गनाउँछ नि डाक्टर साहब, यो दाँत र गिजाको कारणले गनाउँछ कि अरू कुनै अन्य?
हजुर, अरू अरू कारण पनि छ। मेन कारण तपाईँको लोकल कारण हेर्ने भने मोस्ट अफ the केसमा सास गनाउने भनेको दाँतमा फोहोरै जमेर हो, दन्त हजुर लेउ लागेर, दन्त पत्थर लागेर।
फोहोरै?
अनि त्यहाँ खानेकुरा के हुन्छ भन्दा गिजाहरू सुन्निन्छ, अनि त्यो त ब्याक्टेरियाकै हो, त्यहाँ कम्पोजिसन बढी हुन्छ भनेपछि त्यसले जिन्जिभाइटिस गराउँछ, जिन्जिभा सुन्निने गराउँछ। सुन्निनेपछि त्यहाँ झन् खानेकुरा अड्किने हुन्छ। अनि हामी सफा गर्दैनौँ त्यसमा, किन भन्दा नि ए रगत आयो दुख्यो भनेर झन् सफा गर्दैनौँ। त्यो भिसियस साइकल भन्छ, त्यो थप्दै जाने हो। अनि त्यसले गर्दा सास गनाउने अरू कारण हुन्छ हाम्रो रेस्पिरेटरी प्रब्लम, जस्तो कि यो के भन्छ फोक्सो सम्बन्धी समस्या भयो भने पनि सास गनाउने हुन्छ।
ओके
अर्को हुन्छ मधुमेह लागेको, एकदम केटोएसिडोसिस भन्छ, अनकन्ट्रोल मधुमेह लागेको छ नि त्यस्तोमा। अर्को हुन्छ ग्यास्ट्रिक प्रब्लमहरूमा पनि सास गनाउने हुन्छ।
ओके डाक्टर साहब, यो जस्तो यो मुखको सफा गर्दाखेरि, दाँत सफा गर्दाखेरि मेसिनले कतिपय ठाउँमा गर्नुहुन्छ भन्छन् होइन, कतिपय ठाउँमा गर्नु हुँदैन, मेसिनले चाहिँ असर गर्छ भन्ने पनि हुन्छ नि।
हजुर,
के हो त, यो मेसिनले सफा गर्न मिल्छ कि मिल्दैन?
यही मैले त्यो तपाईँलाई मिथ्यामा भनेको थिएँ नि, आम धारणा भन्ने नि, यो कुरा त्यसमा इम्फेसिस गरौँला भनेर पहिल्यै सोधिदिनु हो।
आहा
त्यो भनेको कस्तो हुन्छ भने स्पेसल टाइपको मेसिन हुन्छ। त्यो मेसिन के हुन्छ भन्दा तपाईँको इनामेलको हार्डनेस जुन हुन्छ नि दाँतको, त्योभन्दा कमै हार्डनेस, त्यसलाई केही असर गर्न सक्दैन।
आहा
त्यो बेसिकली भाइब्रेसन भएको हुन्छ। दाँत दन्त पत्थर भइसकेपछि, दन्त लेउ र दन्त पत्थर भइसकेपछि मेसिनले सफा गरेको राम्रो। अनि त्यसमा के हुन्छ आम धारणा भन्दा सिरिङ सिरिङ गराउँछ। सिरिङ सिरिङ कति बेला हुन्छ भन्दाखेरि दन्त पत्थरले धेरै समस्या गरिसकेपछि गिजा माथितिर सरे हुन्छ। गिजा माथि सरेपछि जुन दाँत र गिजाको बिचमा दन्त पत्थर र दन्त लेउले मात्रै प्लाकले जमेको हुन्छ। त्यति बेला के हुन्छ, हाम्रो जरा चाहिँ एक्सपोज भएको हुँदैन हावामा, भनौँ न बाहिर इन्भाइरोमेन्टमा। अब त्यो के भन्छ तपाईँ त्यो निकालिदियो भने डाइरेक्ट मुखको बाहिर हावा के भन्छ पानी चिसो डाइरेक्ट जरामा जाने भएको हुनाले सिरिङ सिरिङ हुन्छ।
ओके।
तर सुरुकै स्टेजमा तपाईँले अलिअलि जमेछ सफा गराउनु भयो भने त्यो असर हुँदैन। तर त्यो सिरिङ सिरिङ हुने पनि जुन भन्छ नि केही समयलाई रहन्छ, 4-5 दिनले। यसैको डरले हामी आम धारणा चाहिँ सफा गर्दैनौँ, तर त्यसले पछि भविष्यमा एकदम नराम्रो असर गराइसकेका हुन्छ। त्यो कस्तो हुन्छ भन्दाखेरि फोहोर जमेपछि एउटा रुख जस्तै, रुखलाई दाँजौँ हामी दाँतसँग के, रुखको वरिपरि जति माटो भयो भने त्यो बलियो हुन्छ। रुखको वरिपरि माटो भासिँदै गयो नदीको छेउमा मानौँ भने त्यो एक दिन एक दिन ढल्ने हो। त्यस्तै हो दन्तलेउको कामै त्यही हो। बिस्तारै बिस्तारै त्यसलाई सफा गर्नु भएन भने निकाल्नु, बिस्तारै बिस्तारै हड्डी गलाउँदै जान्छ। हड्डी गलाउँदै गयो भने गिजाको पकड पनि कम हुँदै जान्छ, हल्लिन थाल्छ अल्टिमेटली लास्टमा।
भनेपछि मेसिनले सफा गर्दाखेरि राम्रो हो।
राम्रो हो, राम्रो हो।
अनि यो कति
त्यो समय यस्तो हुन्छ जेनरली सफा गर्दा भन्दाखेरि जेनरली के भन्छौँ हामी भन्दाखेरि एक वर्षमा तपाईँ यदि आफै पनि केयर गर्नुभएको छ भने एक वर्षमा चेकअप गराउनु, सफा गर्नुपर्छ भन्ने छैन। कसै कसैको केसमा हेभी क्यालकुलस फर्मल जो दन्त भन्छौँ नि, कुनै कुनै बिरामीमा एकदम धेरै लाग्ने हुन्छ। त्यो र्यालको कम्पोजिसन, शरीरको कम्पोजिसन कसै त्यस्तो केसहरूमा के भन्छौँ भन्दाखेरि हामी जेनरली 6 महिनामा एकचोटि दाँत सफा गराउनुहोस्, होइन जरुरी भयो भने सफा गराउनुहोस्, नत्र चेक गराउनलाई त केही फरक पर्दैन। यही हो हाम्रोमा एकदम चेक गराउनु पनि डराउँछौँ हामीहरूले।
डाक्टर साहब, एउटा कस्तो सोध्नै मन लागेको कुरा कि मलाई, यो जुन बच्चा जन्मिँदाखेरि, जन्मिसकेपछि अलिकति जस उनीहरूको दाँत आउँदाखेरि होइन, 5-6 महिनामा उनीहरूको दाँत चाहिँ सिधा आइराखेको हुन्छ क्या होइन, अनि त्यसपछि पछि पछि बाङ्गो हुने, अनि झरिसकेपछि फेरि बाङ्गो दाँतहरू आउने होइन, यो चाहिँ खास के कारणले बाङ्गो टिङ्गो दाँत हुन्छ डाक्टर साहब?
हजुर, 6 महिना, 5-6 महिना। हजुर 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 हजुर। ए यस्तो हुन्छ, बाङ्गो टिङ्गो कस्तो हुने रहेछ भने नि सिधा सुरुमा सिधा आउँछ।
आहा
एउटा विचार गर्नु भएको छैन भने बच्चाको दाँत जेनरली आउँदा राम्रो पछि हुनु छ भने बच्चाको दाँत आउँदा सबमा स्पेसिङ हुन्छ, ग्याप हुन्छ, त्यो राम्रो हो।
ओके।
ग्याप नहुनु नराम्रो हो भविष्यको लागि। किन भन्दाखेरि दुधे दाँतको साइज सानो हुन्छ, हाम्रो हड्डी पनि यो ज भनौँ न बङ्गाराको हड्डी तलमाथिको त्यो डेभलप अलिअलि हुँदै जान्छ, अनि पछि आउने दाँत चाहिँ एकदम चौडा हुन्छ।
आहा
स्पेस यदि भएन भने चौडा, अब मानव बच्चा कुनै बच्चाको दाँत एकदम टमक्क मिलेको, वयस्क जस्तो एकदम टमक्क मिलेको, ग्याप छैन एकदम भनेर आहा कति राम्रो दाँत भन्छ, त्यो पछि गएर समस्या गराउने हुन्छ।
ओके।
किन भन्दाखेरि स्पेस भयो भने तपाईँको चौडो दाँतलाई स्पेस पुग्दैन अनि त्यो बाङ्गो भएर आउने हो बेसिकली त्यो। अनि बाङ्गो टिङ्गो किन हुन्छ भन्दाखेरि साधारण कुरा के बुझौँ भन्दाखेरि हामी एउटा स्पेसको इस्यु हुन्छ क्या, हड्डीको दाँत, हड्डी र दाँतको साइजको डिफ्रेन्स हो क्या। हड्डी सपोज 20वटा दाँत यति साइजको, मानव 4 mm 5 mm को दाँतलाई 20वटा 32वटा दाँत के को ठाउँ यदि छ भने, बुझ्नुभयो, ठाउँ छ भने मजाले टमक्क मिलेर आएको हुन्छ। यदि ठाउँ कम भयो भने त्यो बाङ्गो टिङ्गो नै आउने हो, बाहिर भएर आएको हुन्छ अथवा खप्टेर आएको भए। यसलाई यसरी बुझ्दाखेरि नि हुन्छ, दुईवटा रुममा 5जना अट्ने मान्छे छन्, कहिलेकाहीँ के भन्छ हाम्रो गेस्टहरू आइदियो, फङ्सन आयो, 7जना 8जना भयो भने नि त्यहाँ बस्दाखेरि एकमाथि अर्को खप्टेरै बस्नुपर्छ, स्पेसको इस्यु हो। त त्यही हो बेसिकली स्पेसकै इस्यु हो, यसलाई स्पेस पुग्दैन अनि त्यसले गर्दा अर्को चाहिँ वंशानुगतहरू हुन्छन्, कसैको हड्डी नै बाहिर आएको हुन्छ, कुनै दाँतहरू आउँदाखेरि राम्ररी आउँदैन, हड्डीमा अड्के हुन्छ, इरप्सन क्यापेसिटी हुँदैन, अनि त्यसले नि अनि कसै कसैलाई एक्स्ट्रा दाँत आएको हुन्छ, अनि कसै कसैको खुडे समस्या हुन्छ नि, खुडे क्लेफ्ट लिप भन्छौँ, अनि त्यो खुडे समस्या हुँदाखेरि यहाँ त क्लेफ्ट भएको हुन्छ नि स्पेस, त्यस्तो केसहरूमा यस्तो बढी हुन्छ।
डाक्टर साहब, जस्तो यो हजुर नै एउटा अर्थोडेन्टिस्ट, अझ यसमा पनि विशेष गरेर ब्रेसेसको चाहिँ विशेषज्ञ नै भनौँ हामीले होइन, हुँदाखेरि डाक्टर साहब यो दाँत बाँध्ने अर्थात् ब्रेसलेट भनेको चाहिँ के हो?
हजुर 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 हजुर
दाँत बाँध्ने चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ दाँत बाँधिन्छ डाक्टर साहब?
ए हजुर हजुर। यो ब्रेसेस भनेको यो किन लाउने भन्ने कुरा हो। ब्रेसेस जेनरली के हुन्छ नि, यो टोटली कस्मेटिक उपचार हो, तर कस्मेटिक टोटली यसलाई अब सौन्दर्य हिसाबले हुन्छ, मान्छेलाई लाइफलाई त्यसले ह्याम्पर गरे हुँदैन, तर पनि आउँछ बाँध्ने किन सौन्दर्य हिसाबले।
आहा।
यो कस्तो बेला लाउनु भनेको ब्रेसेस बाङ्गो टिङ्गो दाँतहरू अथवा भनौँ न तलको बङ्गारा माथिल्लो बङ्गारा दाँतहरू मिल्या छैन भने त्यो मिलाउनलाई, दाँतहरूलाई सिधा गर्नलाई, टमक्क मिलेर एउटा होइन राम्रो स्माइल ठिक गर्नलाई ब्रेसेस तार बाँधेर जुन गरिने उपचारलाई नै यो ब्रेसेस उपचार भन्छ। अर्थोडोन्टिस्ट उपचार भनेकै त्यही हो, तार बाँध्नु भनेको।
डाक्टर साहब, यसमा पनि अब कति उमेर समूहबाट यो चाहिँ तार बाँध्ने प्रोसेस प्रक्रियालाई चाहिँ बढाउन सकिन्छ?
जेनरली यस्तो हुन्छ, तार बाँध्ने नै यो उपचार भनेको जन्मैदेखि नै उपचार भन्छ, त्यो भनेको प्रिभेन्टिभ इभ्यालुएसन फेजमा हुन्छ।
ओके।
बेसिकली यसलाई तारै बाँध्ने फिक्स जुन हुन्छ नि तार बाँध्छ। त्यो अहिले राम्रो के हुन्छ भन्दाखेरि हामी जेनरली 7 क्लास पढ्दाखेरि 12-13 कम्प्लिट पर्मानेन्ट दाँत आइसकेपछि 13-14 वर्षको उमेरमा बाँधेको बेला राम्रो हुन्छ। किन भन्दाखेरि त्यति बेला हड्डी ग्रो गर्ने उमेर हुन्छ के। हामी दाँत जुन बाङ्गो टिङ्गो दाँतलाई तारले बाँधेर एउटा ठाउँमा ल्याइदिन्छौँ, अनि त्यो वरिपरि हड्डी के भन्छ ग्रो गर्ने भएर त्यो वरिपरि आफ्नै फिजियोलोजिकली हड्डी बन्यो भने स्टेबिलिटी बढी हुन्छ। त्यही बढी एजमा गऱ्यो भने ग्रोथ गर्ने क्यापेसिटी त हुन्न, अनि के हुन्छ भन्दाखेरि तारले तानेर यो छेउछेउको हड्डीहरू मात्रै ग्रो भएर अलिकता मिलेको हुन्छ, त्यही भएर स्टेबिलिटी कम हुन्छ। विदेशमा यही चलन छ, बिफोर एसएलसी भन्छौँ हामी, 12देखि 14 वर्षको उमेरमा बाँधेको एकदम राम्रो रिजल्ट आउँछ।
यो कति समयसम्म राख्नुपर्छ डाक्टर साहब?
यो ब्रेसेस जेनरली हेरेर हुन्छ, तपाईँको त्यसको सिभियरिटी हेरेर।
आहा।
सिभियरिटी कम छ भने 6 महिनादेखि 1.5 वर्ष 2 वर्ष, कसै कसैलाई 2.5 वर्ष पनि लाग्ने हुन्छ क्या। त्यो बेसी लामो उपचार हुन्छ यो, त्यही भएर।
डाक्टर साहब, यो जुन दाँत बाँध्ने प्रक्रिया को उपचार गर्दाखेरि अर्थात् दाँत बाँध्दाखेरि एकदमै महँगो पर्छ, अझै विशेष गरेर दाँत सम्बन्धी चाहिँ कुनै प्रकारको पनि समस्या देखियो भने निकै महँगो कस्टली पर्छ भन्छ, यो साँच्चीकै हो?
हजुर, कस्टली यसलाई कम्पेयर गरेर हेर्दाखेरि छैन कस्टली, विदेशमा हेर्ने हो भने। बेसिकली किन यो जति पनि उपचारको पद्धति छन् अनि यसको इन्स्ट्रुमेन्टहरू छन्, यसको जुन जुन खर्च आउने छ नि, हामीले हाम्रै देशमा अथवा यो नेपाल इन्डियामा नबन्ने भएर सबै विदेशबाट आउने हुनाले त्यहाँबाट जति पनि इभेन मेडिसिन, इन्स्ट्रुमेन्ट, अब चेयर सबै सेटअप गर्दा नै त्यसरी महँगो पर्ने हो। तर यो अर्थोडोन्टिक्सको जुन भन्नुभयो नि उपचार महँगो भन्यो भने यो रिजनमा महँगो छैन।
ओहो।
किन महँगो छैन भने यदि टाइम ड्युरेसन हेर्ने हो भने धेरै यो प्रत्येक महिना एकचोटि हेर्नुपर्ने हुन्छ, 2 वर्षको उपचार। यसलाई कम्पेयर गर्ने हेर्ने भने त महँगो हुँदैन, एकैचोटि तपाईँले एकदम त्यसलाई हेऱ्यो भने त्यसलाई महँगो फिल लाग्छ।
ओके, भनेपछि धेरै महँगो चाहिँ छैन।
हो, त्यो कुराहरू हुन्छ हुन्न। यसलाई त्यसरी देशमा त्यसो अझै पनि महँगो भन्न मिल्दैन।
डाक्टर साहब, यो आरसिटी भनेको चाहिँ हामीले धेरै सुनेका छौँ होइन, आरसिटी गराएको पनि देखेका छौँ, धेरै लामो लामो समय अवधि लिएर पनि गराएको देख्छौँ होइन।
हजुर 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 हजुर।
यो खास आरसिटी भनेको चाहिँ के हो डाक्टर साहब?
आरसिटी यसलाई छोटकरीमा हो आरसिटी, नत्र यसलाई रुट क्यानल थेरापी भन्छ। रुट क्यानल भनेपछि हाम्रो दाँतमा 3वटा लेयर हुन्छ।
ओके।
माथिल्लो एउटा इनामेल भन्छौँ, डेन्टिन भन्छौँ, तल लेयर भनेको स्नायुहरू हुन्छ, नर्भहरू हुन्छ, सफ्ट पल्प भन्छौँ। त आरसिटीमा जेनरली के हुन्छ भन्दाखेरि कस्तो केसमा गर्दाखेरि जस्तो किराले खाएर त्यो तेस्रो लेयर जब छोइहाल्छ नि, स्नायु नरम लेयर हुन्छ, त्यसमा इन्फेक्सन हुने हुन्छ क्या। त्यो इन्फेक्सन भएपछि त्यो कस्तो हुन्छ, आफै रिजेनेरेट गर्ने क्यापेसिटी हुँदैन, एकचोटि मरिसकेपछि मरिसक्यो। अनि त्यस्तो केस इरिभर्सिबल पल्पाइटिस भन्छ क्या, त्यस्तो केसहरू आयो भने दुख्ने सुन्निने हुन्छ क्या, त्यस्तो केसहरूमा आरसिटी गर्छौँ। तर माथि माथि मात्रै इनामेल र डेन्टिनमा मात्रै खाछ भने त्यसलाई सिम्पल फिलिङले भइहाल्छ। त आरसिटी जेनरली नसा छोइसकेपछि, इन्फेक्सन भएपछि नसाले केही कारणले त्यसलाई फेरि रिजेनेरेट गर्न नसक्ने भएपछि त्यो नसालाई पुरै निकालेर इन्फेक्टेड पार्टलाई निकालेर एउटा नक्कली जरा भर्ने हुन्छ। यसको जेनरली 4 देखि 6 भिजिट लाग्ने हुन्छ, 3-4 दिन, 3-4 दिनको फरकमा।
3-4 दिनको फरकमा चाहिँ गराउने गरिन्छ होइन।
हजुर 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 हजुर
यो आरसिटीको पनि अब महँगो त महँगो नै हुन्छ कसले।
हजुर हजुर। अब 3-4 जेनरली डेन्टलको अब आम धारणा हेर्नु भने महँगो नै हो, तर पनि यसो अब यतातिर जुन छ नि त्यस्तो मलाई महँगो पनि फिल चाहिँ भएको होइन। काठमाडौँमा इभन कम्पेयर गर्ने हो भने फरक छ, यहाँ काठमाडौँको फरक छ।
पहिलाको र अहिलेको अवस्था हेर्दाखेरि जस्तो दाँत बान्नेमा पनि पहिला पहिला हजुरले नै काम गरेको क्षेत्रमा हेरौँ होइन, अब पहिलाको र अहिलेकोमा रेसियो कतिको छ?
हजुर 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 हजुर। एकदम डिफ्रेन्स आएको छ, धेरै नै छ। पहिले पहिला के थियो भन्दाखेरि मैले यहाँ लगभग 5 वर्ष 6 वर्ष अगाडि आउँदाखेरि एकदम कमले तार बाँध्थ्यो। त्यो तार बाँध्ने पनि अप्सन नभएपछि मान्छे टाढा टाढा जानु पर्थ्यो, कोही लखनऊ काठमाडौँ। म आइसकेपछि बिस्तारै बिस्तारै थाहा पाएपछि बढ्ने एकदम रेसियो धेरै नै बढाएको छ। मान्छे के छ, कस्मेटिक उपचार भएपछि एउटाले लगाएपछि यङ जेनेरेसनका एउटाले अलिकता समस्या हो भने हेर्नु दाँत सम्बन्धी बाङ्गोटिङ्गो सम्बन्धी अलमोस्ट एभ्री पर्सनलाई 32वटा दाँतमा केही न केही समस्या हुन्छ। दाँत बाँधेर बाङ्गो एकदम टमक्क मिलेको जसको नि इच्छा हुन्छ आजभोलि कस्मेटिक। त एउटाले देखेपछि अर्कोले पनि गर्ने हुन्छ। कति के हुन्छ भन्दाखेरि एकदम जरुरी कसलाई हुन्छ भन्दाखेरि जस्तो कि यङ एजको लेडिजहरू हुन्छन्, सुरु सुरुमा बाँध्न खोजे हुँदैन, म कहाँ आउने भनेको लास्ट स्टेजमा 22-23 वर्ष भएपछि अब बिहे गर्ने उमेर भयो, अब यो सोसल कारण भनौँ न, त्यो पनि एउटा कारण भइहाल्छ। अहिले बढी देखेको कुन कारण भन्दाखेरि तपाईँको यो आर्मी पुलिसहरूमा, यो फोर्सहरूमा जति इक्जामिनेसन हुँदा टमक्क मिलेको दाँत हुनुपर्छ। तिनीहरूले नै एकदम के भन्छ यो क्राइटेरिया राखिदिएदेखि पनि अलमोस्ट धेरै नै तिनीहरूबाट पनि आएको छन्। जुन यङ एजका केटाहरू जसलाई जरुरी छैन, यतिले मलाई केही फरक पर्दैन भनेर लाइफ ओके भनेर तिनीहरूले गरिरहेको हुन्छ। तर त्यो आर्मी पुलिसमा भर्नेदेखि त्यहाँ क्राइटेरिया राखिदिएपछि बाङ्गो टिङ्गो नलिने भएपछि जबरजस्ती गराउनु पर्ने एउटा बात हो, त त्यो पनि छ एउटा। त त्यसरी आइरहेछ। अर्को त अब नर्मल जसलाई होइन अलिकता मेरो स्माइल राम्रो होस् भनेर त्यो त्यसै पनि आएको हुन्छ, त्यो एक हिसाबले हो। अर्को बाध्यता हिसाबले त यसलाई टोटली दुई हिसाबले हेर्दा हुन्छ। एउटा टोटली कस्मेटिक हिसाब, कस्मेटिक सब चिज ठिक छ, मलाई स्माइल पनि ठिक गर्नु छ, उसलाई लाइफलाई केही ह्याम्पर गरेर हुन्छ। एउटा बाध्यात्मक यो भइगयो हाम्रो सोसियल कारण बिहे गर्ने उमेरमा, अर्को भनेको तपाईँको आर्मी पुलिस फोर्सहरूको लागि।
जस्तो डाक्टर साहब, यो अहिले हामीले धेरै देखेका छौँ, अब डेन्टल क्लिनिकहरू हामीले देखेका छौँ, धेरै ठाउँमा पनि देखेका छौँ होइन।
हजुर हजुर हजुर।
अनि यो चाहिँ दाँत बान्ने चाहिँ कस्तो ठाउँमा गएर बान्नुपर्छ, कसले बाँध्छ?
ए हजुर हजुर। अहिले नेपाल सरकारले अनुमति दिएको हेर्नुहोस्, अर्थोडोन्टिस्ट भनेर जुन नेपाल सरकारले दिएछ अनुमति त्यहाँबाट मात्रै गराउनुहोस्, मेरो विचारमा त्यहाँ मात्रै गर्नु।
आहा।
यहाँ सबले आजभोलि त सबले म बाँध्छु, तर त्यसको कन्सिक्वेन्सेस, यसको पढाइ भनेको लगभग 3 वर्षदेखि 5 वर्ष, विदेश कुनै ठाउँमा 5 वर्ष, जस्तो म पढेर आएको 5 वर्ष थियो कोर्स, अब नेपाल इन्डिया अरू ठाउँमा 3 वर्षको हुन्छ यो स्पेसलिस्टको कोर्स।
अह।
त्यो पढेर आएपछि एउटा एनएमसीको लाइसेन्सिङ इक्जाम हुन्छ, त्यो दिएपछि नेपाल सरकारले पर्मिसन दिन्छ कि हुन्छ तपाईँ जानुहोस् अब के भन्छ आज अर्थोडोन्टिस्ट सेवा गर्नुहोस् भनेर।
त्यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ क्या।
ओके।
यहाँ अब नत्र त सिम्पल होइन, ग्रेजुएटहरू पनि हुन्छ, विदेशमा पनि बाँच्छु भनेको, तर के हुन्छ भन्दा नि सिम्पल सिम्पल केसलाई केही फरक पर्दैन, अलिअलि चलिहाल्छ, तर केस पनि सेलेक्सन भएन भने यसले पछि समस्या भइरहेको हुन्छ। त्यही भएर के भन्छु भन्दाखेरि जेनरली नेपाल सरकारबाट प्राप्त जुन छ नि अरू सानो सानो ट्रेनिङहरू लिएकोहरू पनि हुन्छ, बरु त्योसँग गराउनु होइन, ट्रेनिङहरू लिएकोहरू। कोही विदाउट ट्रेनिङ पनि बाँधे हुन्छ। यहाँ त यस्तो देखेको छु मैले, पढे लेखा पनि छैन, डेन्टल रिलेटेड पनि छैन, त्यस्तोहरूले नि अरू अरू उपचार गरेको देखिन्छ।
हो हो।
अब यो भनेको टोटली के भन्छ म्यानेजमेन्ट उतातिरबाट गर्नुपर्ने हो, सरकारले अनुगमन यस्ता कुराहरू हेर्नुपर्ने हो, त्यो चाहिँ भएको छैन। त्यसले गर्दाखेरि अब गर्ने भनेको जेनरली अर्थोडोन्टिस्ट नै गर्ने हो यो उपचार, स्पेसलिस्ट उपचार नै हो।
अर्थोडेन्टिस्टले। डाक्टर साहब, जस्तो यो मलाई लास्टमा सोध्न मन लागेको एउटा क्वेसन होइन, हाम्रो अरू दाँत फाल्दाखेरि चाहिँ त्यति दुखाइ हुँदैन, यो बुद्धि बङ्गारो फाल्दाखेरि चाहिँ धेरै दुख्नुको कारण चाहिँ के हो?
हजुर। बुद्धि बङ्गारा कारण के हुन्छ भने बुद्धि बङ्गारा एक त त्यसको एनाटोमी हेर्ने हो भने जटिल हुन्छ, कुनै जरा बाङ्गो भएको हुन्छ, कुनै हड्डीभित्र घुस्या हुन्छ, यो म्यान्डिबल भन्छ, कुनै एकदम के भन्छ ठुलो साइज त्यो प्रिडिक्टेबल हुँदैन। अनि अर्को कुरा पछि छ, त्यो पछाडि भएकोले बुद्धि बङ्गारा फाल्दाखेरि सबसे एउटा के हुन्छ, इम्प्याक्टेड केसमा गाह्रो हुन्छ।
ओके।
कस्तो हुन्छ भने हड्डीमा लुकेको हुन्छ क्या, त्यो गिजालाई हल्का त्यो फ्ल्याप भनौँ न, गिजालाई काटेर फ्ल्याप रेज गरेर त्यो बल्ल देखिन्छ।
ओके।
अनि त्यस्तो केसहरूमा अलि सर्जरी, माइनर सर्जरी जस्तै हुन्छ। सिम्पल बुद्धि बङ्गारा छ भने नि त्यति दुखाइ हुँदैन, तर त्यो इम्प्याक्टेड जुन छ नि बुद्धि बङ्गारा हड्डीभित्र घुसेको, गिजाभित्र घुसेको, त्यस्तोहरू त देखिन्न नि त माथिबाट, नदेखेपछि गिजा पल्टाउनु पर्ने हुन्छ। अनि त्यसले गर्दा अलि माइनर सर्जिकलमा पर्ने प्रोसिजरमा पर्ने भएको हुनाले अलिकता यो समस्या तपाईँलाई दुख्ने हुन्छ नै अलिकति।
ओके डाक्टर साहब, धेरै कुरा गर्न मन थियो, हाम्रो निर्धारित समयले नेटो काटिसकेको छ।
हजुर हजुर, हस् हस् हस्, हजुर हजुर,
डाक्टर साहबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामी फेरि पनि अर्को सातामा स्वास्थ्यमा हुने समस्या र त्यो समस्या भइसकेपछि कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिम बिदा माग्छौँ। हस्त नमस्ते।